कुरा बुझ्दै जाँदाखेरि के मलाई झन् रिस उठ्छ, झन् रिस। यो विष्णु तामाङ भन्ने माचिक्नेलाई चाहिँ छ नि, यदि जेलभित्र मुक्त गर्यो भने नि यसलाई नाङ्गे झार पारेर यसलाई पनि त्यो उसको बुढीले जहाँ झन्डो, यो उसको बुढी चाहिँ छ नि, उसको गर्लफ्रेन्ड जहाँ झुन्डेको छ त्यही झुन्ड्याएर मार्नुपर्छ। माचिक्ने छोरी मान्छेको जिन्दगीलाई चाहिँ पैसामा दाँत्ने त माचिक्ने रन्डीको छोरो, त माचिक्नेलाई, त खातेलाई, त मुजीलाई, तेरो अनुहार पनि ठ्याक्क बाख्राको मुजी जस्तो रहेछ है माचिक्ने। हेर्दै जाँदाखेरि तैँले टर्चर चाहिँ दिएकै रहेछस् है, जन्म कैद हुनुपर्छ यो माचिक्ने विष्णु तामाङलाई। अनि अर्का फेरि ऊ इन्टरभ्यू लिने हाम्रो सिस्टर पनि निकै कडाइ हुनुहुन्छ त नि। अहिले त्यो विष्णु तामाङलाई चाहिँ ठाउँमा ल्याएर तपाईँले ठिक पार्न सक्नुपर्छ है नि। उहाँ सिस्टर त्यो गङ्गा लामा गुड टिभीबाट हुनुहुन्छ नि, खतरा राम्रो पत्रकार हो भने उहाँको जसको इन्टरभ्यू लिनु भएको छ नि होइन, उहाँ चाहिँ बित्नुभयो। इन्टरभ्यू दिन बोलाउने मान्छे चाहिँ को हो त? यही विष्णु तामाङ होइन, माचिक्ने खाते। यो माचिक्ने त नाङ्गे झार पारेर जिउँदो जलाएर मार्नुपर्छ। एउटा छोरी मान्छेलाई चाहिँ पैसामा गर्ने यो माचिक्नेलाई त यसको आमा दिदी बहिनी, यो आमा दिदी बहिनी सबै स्वास्नी बनाउने हो यो माचिक्ने त। माचिक्ने खाते पात कि त माचिक्नेले चाहिँ छ नि अर्काको छोरी खाएको छस् नि, यसरी अर्काको छोरीलाई खाइस् नि तैँले। उसको जिउलाई मैले इन्जोय गरेको त 2 लाख, 2 लाख राख रे फुक्क माचिक्ने। यो के अरे विष्णु तामाङ भन्ने त यसले त के अरे एउटा तामाङहरूकै इज्जत फाल्यो। तामाङ जातिहरू सबै उठेर नाङ्गे झार पारेर मट्टीतेल खनाएर जलाएर मारे यसलाई त। थुक्क। एउटा छोरी मान्छेलाई चाहिँ, छोरी मान्छेको जिउलाई त पैसामा गन्दो रहेछ भनेपछि अब राम्रोसँग आफै आफै विचार गरेर सोचेर भन क्या। यस्तो रिस उठेको म हेरेको आज 2 लाख चाहिँ राखेँ तँलाई, तँलाई युज गरेको मारे। थुक्क साला कुकुर, यसले मारेको, यो झुन्डेर मरेको पनि होइन, यो रोशनी गुरुङ चाहिँ यसले मारेको हो। यसलाई चाहिँ जन्म कैद हुनुपर्छ, नत्र भने यो निस्क्यो भने पनि सबै गुरुङहरू मिलेर यसलाई चाहिँ मारिकन लगेर जहाँ छ जसरी रोशनीलाई टर्चर दियो त्यसरी टर्चर दिएर मार्दा पनि खेर जाँदैन। हाम्रो नेपालमा कानुन छैन, जहाँ चाहिँ छोरा मान्छेहरूलाई परेको छ, छोरा मान्छे पीडित छन्, छोरा मान्छेको नि कानुन छैन र छोरी मान्छे जहाँ चाहिँ यो रोशनी जस्तोलाई परेको छ नि, रोशनी जस्तोलाई परेको छ नि, जो चाहिँ पीडित छोरी मान्छेलाई पनि कानुन छैन। त्यही भएर यस्तो टर्चर दिएर जब छोरा मान्छेलाई नै मारेको छ, छोरी मान्छेले ब्ल्याकमेलिङ गरेर त्यो छोरा मान्छे मर्न बाध्य बनाएको छ भने त्यो छोरी मान्छेलाई पनि जिउँदै जलाएर मार्नुपर्छ रन्डीहरूलाई। र यस्तो रोन्डाहरूलाई छ नि, यस्तो माचिक्नेहरूलाई, यस्तो अर्काको छोरीलाई जिउँदै मार्नेलाई पनि नाङ्गेझार पार्ने पहिला, अनि सिस्नु पानी लाएर मार्नुपर्छ। हाम्रो नेपालमा जसको नि के अरे एउटा अलिकति के भन्छ बोल्न नसक्ने अलिकति पीडितलाई चाहिँ कानुनै छैन, चाहे त्यो छोरा मान्छे होला चाहे त्यो छोरी मान्छे होला। प्रायः जसो छोरा मान्छेहरू हिजो आज चाहिँ छोरा मान्छेहरू भिक्टिम छन्, तर पनि यो विष्णु तामाङ चोर यो माचिक्नेले चाहिँ यसलाई यो के अरे रोशनीलाई चाहिँ यसले मारेको हो, ग्यारेन्टीको छ नि त यसले मारेको होला। ल यो गुड टिभीको गङ्गा लामालाई पनि सोध्नु होला। मैले त यस्तो भिडियो भर्खर ड्युटीबाट आएँ, कम रिस उठेको होइन हौ भिडियोहरूको। 2 लाख राख्दा हो तँलाई युज गरेको रे, थुक्क साला कुकुर।
उहाँले कमेन्ट गर्नुभएको छ, म यति धेरै कमेन्टमा उहाँको कमेन्ट चाहिँ मन पर्यो, त्यही भएर मलाई रिप्लाई दिँदैछु। यो चाहिँ पार्ट 2 गङ्गा लामाले चाहिँ इन्टरभ्यू लिनुभएको रहेछ। उहाँ सिसको चाहिँ रोशनी गुरुङ कि समथिङ के पो, रोशनी गुरुङ नै जस्तो लाग्यो होइन, मर्ने सिस चाहिँ। र उहाँले लेख्नु भएको छ, उहाँलाई म चिन्दिनँ पनि, उहाँले लेख्नु भएको छ। तर यति राम्रो एउटा महान आमा भएर उहाँ जिउनु भएको रहेछ, सल्युट छ हजुरलाई। यता कमेन्ट तपाईँले पढ्न सक्नुहुन्छ। र सबै छोरी मान्छेहरूलाई म के भन्छु भने, अरूले देखासिकी गर्यो भन्दैमा गाउँमा बसेको छोरीहरू होइन, गाउँमा बसेका कसैको विदेश गएका बुढा होइन, गाउँमा बसेकाहरू ओहो फल्नाकोले त छोराछोरीलाई बोर्डिङ पढायो भनेर भाग्दै सहरतिर जाने, अनि सहरतिर गएर त्यही बुढाको लाम्टा चुस्ने, बुढाकै रगत चुसिराख्ने, अनि बुढा विदेशमा केही भइहाल्यो भने के गरी खाने? गाउँ ठाउँमा कमाएर खाऊ, घरपालुवाहरू घरमा पालेको जनावर जस्तै हो तिमीहरू, बुझ्यौ? जसले चाहिँ नि आफ्नो बुढोको कमाइ खान्छौ, थाहा छ नि? यो चाहिँ सबै जति पनि एउटा नारीहरू हुनुहुन्छ नि तपाईँहरूको लागि यो के।
के अरे मेरो सजेसन चाहिँ, मेरो म्यासेज चाहिँ कस्तो हुन्छ भने कसैलाई चाहिँ अब बच्चा सानो हुँदा त्यो के अरे यस्तो के अरे दिमागहरू के घुम्ने कस्तो हुने हुन्छ भने कसैलाई बच्चा पाएपछि हुन्छ, कसैलाई बच्चा पाउने हुँदा हुन्छ भने कसैलाई यो रोशनीको पनि हेर्दाखेरि चाहिँ बच्चा चाहिँ 4-5 वर्ष 6-7 वर्ष समथिङ होला होइन। यो बेला प्रेसर हुन्छ, टेन्सन हुन्छ होइन। तर पनि एउटा छोरी मान्छेहरू एउटासँग चाहिँ कति मिलेर डिभोर्स भएपछि चाहिँ अर्को चाहिँ राम्रो पाउँछु भन्ने नसोच्दा पनि हुन्छ। जब बालबच्चा छ भने पालेर बस्नुहोस् के। श्रीमान चाहियो, बुढा चाहिए भने पनि अहिले बजारमा प्रशस्त आएका छन्, त्यो बुढोसँग बस्नै पर्ने छैन कसैको। छोरा मान्छेको जात चाहिँ एउटा होइन, त्यो एक चोक्टाको मासुको लागि त्यो माया गर्ने मात्रै हो, सबै त नहोला, प्राय छोरा मान्छेहरू त्यही एक चोक्टा मासुको लागि मात्रै माया लागेको हुन्छ, स्वार्थै हुन्छ प्राय धेरै चाहिँ। तर दाजुभाइहरूले नाक नदुखाउनु होला फेरि होइन, नाक नदुखोस् यहाँ। अनि छोरी मान्छेहरू चाहिँ कस्तो छ भने माया गर्यो, ओहो माया गर्यो भनेपछि मक्खै पर्ने जात हो, जातले पाएको होइन। छोरा मान्छेको जात कठोर हुन्छ भने छोरी मान्छेको जात चाहिँ हामी चाहिँ एकदम कमजोरी हो, जति फुर्ती गरे कराए पनि होइन लपक्कै नौनी घिउ जस्तो गल्ने जात हो। त्यही भएर चाहिँ जति पनि हाम्रो नारी दिदीबहिनीहरू होइन बिहे गर्नुभएको छ, बिहे गरेपछि पनि होइन अब कति सुरुमा बिहे गर्दा रमाइलै हुन्छ, बिहे गरिसकेपछिको उत्तार चढावहरू होइन, दुःखहरू, सङ्घर्षहरू, झन् एउटा आमा बन्नु पर्ने ज्यान हुँदाखेरिको आमा बन्नु सजिलो छैन होइन, तनाव त्यत्तिकै हुन्छ होइन, अनि आवश्यकता त्यत्तिकै, पैसैको जरुरी हुन्छ। यता दाजुभाइतिर यो छोरी मान्छेको चाहिँ दाजुभाइको टेन्सन, दिदीबहिनीको टेन्सन, आमा बाउको टेन्सन, यता आफ्नो घरको टेन्सन होइन, धेरै हुन्छन् हामी छोरी मान्छेको। तर एकदमै दह्रो भएर आफ्नो बाउआमाले यस्तो उमेर बनाएको, आफ्नो आमालाई सम्झेर पनि मेरो आमाले त आफ्नो ज्यानको बाजी राखेर मेरो छोरी भएर यो उमेर बनाएको, म मर्नु हुँदैन है। मर्नु भनेको नि सबैसँग हार्नु हो, अनि सबै गल्ती चाहिँ त्यही मर्नेले भोगेको हो, त्यो मर्नेले गल्ती गरेको हो, जो मर्छ नि त्यसले गरेको। त्यही भएर मर्ने कोसिस चाहिँ, मर्ने सोच चाहिँ कहिल्यै नआओस्। त्यो मर्ने सबैभन्दा गिरेको, जो मर्छ नि मर्ने रहर कसैको हुँदैन, तर पनि मर्नु भनेको चाहिँ सबैभन्दा खतम, बिग्रेको, नराम्रो मान्छे नै मर्ने हो, नत्र भने बाँचेर देखाउने हो। जस्तो सुकै बाधा अडचन आओस्, जति सुकै दुःख आओस् परोस् होइन, बाँचेर देखाउने हो। जब एउटा पक्कै पनि त्यो नारी छ भने र पक्कै पनि त्यो पुरुष छ भने चाहिँ बाँचेर देखाउने हो। बाँचुन्जेल जुन दिनसम्म लेखेको छ नि त्यो दिनसम्म चाहिँ बाँचेको हामी अजम्बरी त हुँदैनौँ, मर्ने नै हो। तर बाँचुन्जेल चाहिँ बाँचेरै देखाउने हो, गरेरै देखाउने हो के। तर यसरी जबरजस्ती आफूलाई मारेर त अर्को संसारमा पनि त्यो ठाउँ पाइँदैन, छटपटिएरै मर्ने हो। छटपटी मर्यो, छटपटिएरै मर्यो, अर्को ठाउँमा गएर छटपटिने।